सबै उम्रिसकेको छ कि यहाँनिर पिनालुको बिउ उम्रिसकेको छ सब। घाँटी बाङ्गो पारी पारी बोकेर। ल छिटो आउनु बिस्तारै। आउनु न आउनु। बुढोले छापो बोक्ने, मम्मी पिनालु लाउने, अनि पल्लो घरको ठुलो बाबाले जोत्ने गर्नुभएको थियो।
मादरको हो।
तपाईँ जस्तै ठ्याक्कै ठ्याक्कै तपाईँ जस्तो। यहाँनिर खुट्टा टङ्लङ्ग देखिराखेको छ। रेडी भइसक्यो। 11:30, 12 बजे, ठ्याक्कै 12 बजे छ खाना खाँदा। आज सबैभन्दा ढिलो होला हामी खाना खाएको, नत्र अरू बेला त कहिले 8:30 कहिले 9 बजे नै खाइसक्थेँ कि। मैले धेरै जस्तो त पिरो चाउचाउ खा हुन्छु नि त, अनि पिरो चाउचाउ चाहिँ मम्मीले खानु हुँदैन क्या। मैले मम्मीलाई सोध्छु पनि, अनि मम्मीहरूको भाग पनि राखिदिएको हुन्छु, तर म खाने बेला चाहिँ म एक्लै खा हुन्छु नि त, भिडियोमा चाहिँ म एक्लै देखा हुन्छु। अनि कतिजनाले चाहिँ कति एक्लै किन खानुभएको, सबैजना मिलेर खानु न भन्नुहुन्छ। मम्मीले पिरो चाउचाउ खानुहुन्न नि त है, मैले तपाईँलाई सोध्छु पनि। हेलो नमस्ते साथीहरू, जोडले गुड मर्निङ, फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू ब्लगको साथमा नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै ठिकै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर अलिअलि सन्चो त थिएन कि, त्यही पनि ठिकै छु भन्नु पऱ्यो। अनि त्यही हो, हिजो आज चाहिँ हाम्रो काम केही नि भएन कि, अस्तिदेखि पिनाल लाउने पिनाल लाउने भनिराखेको थियौँ नि त। अनि पिनालु लाउने भन्दा कहिले पानी पर्ने, कहिले के हुने, कहिले बारना भनेर चाहिँ बल्ल बल्ल आज दिन परेको पिनालु लाउनलाई। अनि अस्ति चाहिँ मैले बारीमा मल लगाएर राखिसकेको थिएँ कि, अनि हिजो चाहिँ बारना भनेर मल बारीतिरै गएन, पिनाल लाउनु नहुने रे, त्यही भएर बारीतिरै गएन, घरतिरै यताउति गर्दै दिन गयो हिजोको। अनि आज चाहिँ बिहान बिहानै दाल र माम पकाएर अनि यहाँनिर पिनालु लिएर जान भनेर चाहिँ यहाँनिर माथि पिनालु लिन आएको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो पिनालुको बिउ चाहिँ यही हो। पिनालुको बिउ यहाँनिर एक बोरा, अनि यहाँनिर अर्को बोरा, यो दुई बोरा खायो कि पिनालुको बिउ चाहिँ। अनि यो लिएर गएर बारीमा गएर लगाउनु पर्ने हुन्छ। अनि बिहानै गएर बरु म सक्दिनँ भाइ एउटा मात्रै। अनि गएर लाएर आएर तरकारी पकाएर खाना खाने भनेर चाहिँ बिहानै जान लागेको छौँ, चिया सिया खाएर। अनि त्यही हाम्रो माथिको कोठा भनेको थिएँ नि त मैले, यो चाहिँ छत भइहाल्यो, यो चाहिँ छतको कोठा हो के। यो कोठा चाहिँ पुरै राम्रोसँग ऊ भएको छैन कि। यहाँ चाहिँ मकैहरू राख्छ कि, मकैहरू के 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 हुन्छ त्यही राख्छौँ। अनि यो बाहिर छत भइहाल्यो। अनि यतापट्टि खालको ढोका चाहिँ तल जाने ढोका। अनि त्यो म र देवर बाबु लिन आएको, कहाँ गएको नि मैले, आउनु न छिटो। बाबु सबै उम्रिसकेको छ कि यहाँनिर पिनालुको बिउ उम्रिसकेको छ सब। त्यही अब के के गर्छ कसो गर्छ भनेर त म हजुरहरूलाई फुल्ली डिटेलमा देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि कमेन्टमा भनिदिनु होला के कस्तो लाग्छ भनेर। सो अहिले चाहिँ अब हामी पिनालु बोकेर जान्छौँ, सो हेर्दै गर्नुहोला। सो साथीहरू हामी चाहिँ लाग्यौँ पिनालु बोकेर बारीतिर। यहाँनिर देख्न सक्नुहुन्छ मेरो भारी अघि बोकेको देवरको भारी नमिल्या भएर झन् आफै बिसाएर गरेको, अहिले झन् माथितिर टुङ्ग्राक्क भएको भारी पनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो। आउनु छिटो देवर, छिटो आऊ आऊ बाबु आऊ। घाँटी बाङ्गो पारी पारी बोकेर। ल छिटो आउनु बिस्तारै। आउनु न आउनु।
लजाउँछ हौ, लजाउँछ, क्यामेरामा देखाउनै खोज्दैन, किन हो कुनि। अनि मम्मी चाहिँ जानु भइसक्यो कि, म र बाबु चाहिँ यहाँनिर पिनालको बिउ लिएर जाँदैछौँ। हिजो र आज चाहिँ धन्न पानी परेको छैन र दिन राम्रो भएको काम गर्नलाई, खेतीपाती लाउनलाई। अस्तिदेखि त हिजो नि त्यही नि, हिजो पानी पऱ्यो भए त आज पनि कहाँ लाउनु पाउँथ्यो र। हिजो पानी परेन, आज पनि घाम यस्तो मजाले घाम लागिरहेको, यस्तो राम्रो दिन परेको क्या। अनि अस्ति नि अस्ति चाहिँ पानी परे परे भएर अस्ति लाउने भनेको अस्ति पनि पानी पऱ्यो भएर चिसो थियो कि बारी, अनि त्यही भएर चाहिँ लाएन। अनि आज चाहिँ बिहानै हामी सबै जाँदैछौँ, सासू मम्मी, देवर बाबु, म जाँदैछौँ। हामी चाहिँ तिनजना मात्रै घरमा। बाबा चाहिँ पसल जानु भइसक्यो, हजुरबाउ पनि आफ्नो ड्युटी गाउँ डुल्न जानु भइसक्यो। पोहोर चाहिँ हामीले यहाँनिर लगाएको थियौँ कि पिनालु, यो पाटामा लगाएको थियौँ पोहोर चाहिँ। यसपालि चाहिँ तल लगाउने, धान लगाएको ठाउँमा लाउने भनेर चाहिँ यसपालि तल लगाएको के। पोहोर त यति बेलातिर हो कि अलि पछाडि हो कुनि, त्यतिखेर त मेरो बुढो पनि जानुभएको थिएन नि त। अनि बुढोले छापो बोक्ने, मम्मी पिनालु लाउने, अनि पल्लो घरको ठुलोबाबाले जोत्ने गर्नुभएको थियो। यसपालि त सासु बुवाहरूले खनेर अनि आफै छापो बोकेर आफै लगाउने भनेर चाहिँ कसेछौँ। अब के हुन्छ, हुन त के हुने हो र, अब गएर लाइन्छ। अस्ति चाहिँ मैले जम्मा 7 खेप मात्रै मल बोकेको थिएँ क्या, 7 खेप मात्रै लिएर आएको थिएँ। पुगे पनि पुग्छ, नपुगे पनि पुग्दैन भनेर, पुगेन भने पछि ल्याएर राखिदिने भनेर चाहिँ त्यति मात्रै लिएर आएर राखेको थिएँ। यहाँनिर मम्मीले चाहिँ खनिसक्नु भएको रहेछ। त्यो किन काट्नु भएको त? के त्यस्तै हो? त्यहाँ चाहिँ मम्मीले त्यसरी खन्दै, मैले चाहिँ यसरी यहाँनिर बिउ हाल्दै, पिनालको बिउ यसरी राख्दै मम्मीले पुर्दिँदै गर्नुभएको कि। अनि हलोले जोतेर उलाएको भए त हलोको सियो सियोमा हाल्थ्यौँ होला कि। अहिले चाहिँ आफै खन्दै लाउँदै गरे भएर चाहिँ मम्मीले खन्दै पुर्ने, मैले चाहिँ बिउ राख्ने गर्दै रोपेको छौँ। उम्रिन चाहिँ कस्तो उम्रिने हो। सियो सियोमा हालिदिने बिउ, अनि त्यसलाई खनेर पुर्दिने। के अरे मक्ख परेर? हाँ? छिटो।
खाइहाल्छ। मादर त हो।
तपाईँ जस्तै ठ्याक्कै ठ्याक्कै तपाईँ जस्तो। सो साथीहरू, म चाहिँ यहाँनिर घरमा आएको कि पिनालु लाउँदा लाउँदा मल पुगेन, पिनालु बढी भयो। अनि मल लिन आएको। अस्ति चाहिँ 7 खेप मात्रै लिएर गएको थिएँ कि, 7 ठुम्से मात्रै लिएर गएको थिएँ। अनि त्यो पिनालु त सासानो भए भएर अलिक फारो भयो क्या। अनि त्यो मल छर्या जति ठाउँमा बढी भएर पनि मल उता उता हालेको थिएन, जति छर्या थियो नि त्यतिमा बढी भयो त्यो पिनालु। अनि फेरि एक ठुम्से मल लिएर जाऊँ अनि त्यतिमा लगाइदिउँ भनेर चाहिँ यहाँनिर मल लिन आएको। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भकारी यति नै हो। यो गाईको, यो भैँसीको मल चाहिँ, यो भैँसीको मल यति, अनि बाख्राको मल छ क्या माथि। अनि त्यो चाहिँ अब 4-5 दिनमा कहिले बोक्छ, एक दिन खेताला हालेर सब भ्याइदिन्छ बोकेर। त्यसपछि त मकै लाउन सुरु हुन्छ। यहाँनिर मल खनेर लिएर जानु पर्ने हुन्छ। म चाहिँ बोकेर, मम्मी चाहिँ लाउँदै हुनुहुन्छ कि एक्लै। अझ त्यो भ्याएर छापो लिन जान, छापो ल्याएर छापेर घाँस काटेर घर आएर तरकारी बनाएर खाना खानुपर्छ। भोक त लागेन कि, त्यही पनि अत्यास लागिसक्यो ढिलो हुन्छ भनेर आएर आफै पकाउनु पर्छ नि त। अनि त्यही भएर कहिले भ्याएर आउने होला जस्तो भइसक्यो। अब यसमा हो यसले खन्दै हाल्दै गर्नुपर्छ, यसमा भर्दै हाल्दै गर्नुपर्छ। अहिले उठाउन सकिन्न नि त। म चाहिँ मल लिएर यता बारीमा आएर पनि त्यो मल छरिसकेर यहाँनिर पिनालु लगाइसकेर हाम्रो पिनालु चाहिँ ठ्याक्कै यतिसम्म मात्रै आइपुग्यो कि यहाँदेखिबाट ऊ त्यहाँसम्म मात्रै, ऊ त्यहाँदेखिबाट यहाँसम्म मात्रै पुग्यो। अब यहाँसम्म मात्रै लाउन पाएको भए पनि हुन्थ्यो भन्ने सोच्थेँ, त्यही पनि बिउ नै पुगेन। अब दिउँसो आएर रोप्छ कि के गर्छ थाहै छैन। अहिले चाहिँ हामी जाँदैछौँ स्याउला लिनलाई, स्याउला भन्दा पनि छापो लिनलाई। अस्ति काटेर राखेको थियौँ नि त त्यो छापो, अनि त्यो छापो लिन जाँदैछौँ। अस्ति काटेर राखेको सब सुकिसक्यो होला छापो चाहिँ। अनि मम्मी चाहिँ अगाडि अगाडि जानु भइसक्यो, उता पुगिसक्नु भयो मम्मी चाहिँ। म चाहिँ यहाँनिर भर्खर जाँदैछु छापो लिनलाई। पोहोर पनि बिउ नपुगेर घर गएर लिएर आयो, यसपालि पनि बिउ नै पुगेन, जहिले बिउ पुग्दैन भनिराख्नु भयो मम्मी चाहिँ। हाम्रो त्यो खाने पिनालु, खाने जस्तो पिनालु धेरै छ के, अनि त्यो रोप्ने जस्तो पिनालु नै नभएको, बिउ पनि धेरै नभएको, अनि त्यति मात्रै पुग्यो। अब फेरि घर गएर दिउँसो लिएर आयो भने लिएर आइहाल्यो, ल्याएन भने त्यो त्यत्तिकै हुन्छ। त्यसमा अब अदुवा बेसार जे के के हुन्छ त्यो लगाइदिन्छ। अस्ति नै छापो काटेर चाहिँ हामीले यतैतिर काटेको थियौँ नि त, मम्मी म आन्टी भएर। अहिले त्यही छापो लिएर जाँदैछौँ। यतिले पुग्छ पुग्दैन होला, पातलो पातलो हाल्यो भने त पुग्छ होला, बाक्लो बाक्लो हाल्यो भने पुग्दैन होला। हामीले चाहिँ अघि नै एक एक खेप लगिसक्यौँ कि, योसँग चाहिँ दुई दुई खेप हुन्छ। अब त्यहाँ तल कति छ के छ, अब एकजनाले मात्रै भ्याउँछ कि दुईजना आउनुपर्छ कि? अब एकजना आएर एकजनाले छापो लाउँदै गऱ्यो भने त हुन्थ्यो होला। अब कति छ त्यहाँ? ए छापो लाउनु पनि पऱ्यो। तपाईँ छापो लगाइराख्छ, तपाईँ हालिराख्छ यहाँ छापो। न बोक्नु जान्छ न छापो हाल्नु जान्छ। घर गएर पढ्ने नबोक्नु भए भोलिबाट जाँच भएको मान्छे। सो फाइनली साथीहरू, हामीले चाहिँ यहाँनिर के भन्छ अरे पिनाल लगाएर छापो लगाएर पनि सकिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँनिर टक्क लगाएर छापो पनि लगाइसकेको कि ऊ त्यहाँसम्म रोप्यो हो कि लोप्यो हो, पिनाल पनि त्यहाँसम्म लगाएँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ छापो लगाएर टक्क लगाएर मैले चाहिँ त्यहाँनिर घाँस झारेको थिएँ अघि। अनि मम्मी चाहिँ सँगाल्दै हुनुहुन्छ, मम्मी चाहिँ घाँस लिएर आउने अरे। म चाहिँ यहाँनिर दाउरा बोकेर जाँदैछु। त्यो मेरो ब्याग र स्ट्यान्ड लिएर आउनु है। अनि अब गएर पकाउनु पर्ने हुन्छ, तरकारी पकाउनु पर्छ। यस्तो अल्छी लाखा थकै लाखा त्यहाँ हेर्नु। अब म चाहिँ गएर तरकारी पकाउने भनेर चाहिँ चाँडै गएको कि मम्मी चाहिँ अब घाँस सँगालेर आउनुहुन्छ। अब के गर्नु, यस्तै छ जिन्दगी। हे हे हिजो बिहानदेखि केही खाएको थिएन कि, बेलुका पनि भातै खाएन। बिहान चाहिँ एउटा बिस्कुट चिया मात्रै खाएर आएको थिएँ। भोक लागिसक्यो, कति बज्यो? सो गाइस, म चाहिँ बारीबाट आएर हात खुट्टा मुख धोएर फ्रेस भएर यहाँनिर कपडा चेन्ज गरेर पनि तरकारी पकाउन यता भान्सा कोठामा आइसकेँ। तरकारीमा चाहिँ के पाक्दैछ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ मासु। यो चाहिँ के को अरे, हब्बडको मासु हो कि के को मासु अरे। अनि त्यस्तो दुःख गरेर आइसकेपछि त अहिले मिठो खानुपर्छ नि त, पऱ्यो नि त। त्यही भएर मासु पकाएर मासुसँग माम खाने भनेर चाहिँ यहाँनिर मासु पकाउनलाई रेडी गरेर काटकुट गरेर मैले आफै आएर काटकुट गरेर यहाँनिर टक्क लगाएर राखेको यहाँ देख्न सक्नुहुन्छ खुट्टा खुट्टा। अनि मैले चाहिँ अघि नै दाल र माम पकाएर गइसकेको थिएँ कि, चिसो पनि चिसो भइसक्यो यहाँनिर दाल माम पनि। अब तरकारी पकाएर टक्क लगाएर सासू बुहारी देवर बसेर खाइन्छ। यहाँनिर कराई बसाल्दैछु। अनि त्यही हो, अब तरकारी भुट्न सुरु गर्नु पर्यो। सो साथीहरू, मेरो तरकारी चाहिँ पाकेर पनि रेडी भइसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ तरकारी चाहिँ पाकिसक्यो कि। यहाँनिर खुट्टा टङ्लङ्ग देखिराखेको छ। रेडी भइसक्यो पाकेर, अब खानुपर्ने हुन्छ सबैजना सँगै बसेर टक्क लाएर। सो हेर्दै गर्नुहोला। र अब हामी चाहिँ खाना खान लाग्यो कि। यहाँनिर देख्न सक्नुहुन्छ क्यामराम्यानलाई क्यामेरा समाइदिनु भनेको, म चाहिँ माम नखाने भन्छ, एकछिन समाइदिनु भनेको। यता मम्मी हुनुहुन्छ, यहाँनिर मेरो बाघ। अब हामी खाना खान्छौँ। मम्मीले त अघि नै खाइसक्नु भएको, खाइसक्नु लामो भइसक्यो त्यही नै। ल समाइदिनु। अघि नै मम्मा पनि नखाने भने। देखे म नि मम्मी नि। हामी चाहिँ अघि भर्खर बारीबाट आयो नि त, आएर पकाएर खाँदा कति बजे? 12 बजे लाग्यो, 11:30, 12 बजे चाहिँ ठ्याक्कै 12 बजेछ खाना खाँदा। आज सबैभन्दा ढिलो होला हामी खाना खाएको, नत्र अरू बेला त कहिले 8:30 कहिले 9 बजे नै खाइसक्थेँ कि। तन्की तन्की भएर नलौँ न एकछिन, साह्रै नि भोक लाग्यो। मलाई अस्ति एक्लै मैले खाएको भिडियोमा चाहिँ किन एक्लै खानुभयो र भनेर भन्नुभएको थियो कि। मैले धेरै जस्तो त पिरो चाउचाउ खा हुन्छु नि त, अनि पिरो चाउचाउ चाहिँ मम्मीले खानु हुँदैन क्या। मैले मम्मीलाई सोध्छु पनि, अनि मम्मीहरूको भाग पनि राखिदिएको हुन्छु, तर म खाने बेला चाहिँ म एक्लै खा हुन्छु नि त, भिडियोमा चाहिँ म एक्लै देखा हुन्छु। अनि कतिजनाले चाहिँ कति एक्लै किन खानुभएको, सबैजना मिलेर खानु न भन्नुहुन्छ। मम्मीले पिरो चाउचाउ खानुहुन्न नि त है। मैले तपाईँलाई सोध्छु पनि, मम्मी खाने हो भने भो खान्न पिरो चाउचाउ भन्नुहुन्छ। अरू खाएको बेला त मैले देखा नै हुन्छु, खाने हुन्छु, ज्यानै हुन्छु, अनि त्यस्तै त्यस्तै भन्नुहुन्छ कि एक्लै एक्लै खाएको भन्छ।
मासु त मिठो भयो है।
के को हप्पडको के अरे?
हब्बड।
हब्बडको छ हालिदिउँ।
छ।
भोक ला भएर नि होला मिठो भयो। आज ढिलो भयो।
बिराजभन्दा यो मिठो क्या।
होला, अलिक टाइट भएको यो। हाम्रो सानो छ नि त, फ्याक्ल्याक्कै पारेको छ, मोटो मोटो टाइट न टाइट।
खाएर मोबाइल हेर है। अब मोबाइल they भाउजूलाई।
अघि त बारीमा साथी जानु पर्यो भनेर पो दिएँ मैले मोबाइल। अब पढ्नु खुरुखुरु।
पढिदिनुहोस्।
भोलिको एक्जाम साइन्स। भात हाल्नु? पुग्यो?
एउटा हड्डी भए मासु हाल्दा बेबी।
माथि।
ल भाउजूलाई नि।
तपाईँ हाल्नु, तपाईँ हाल्नु क्या।
त्यसलाई पुग्यो होला, मैले दिइसकेँ दुइटा।
सक्यो।
छैन अब?
लेतो मात्रै छ अब।
खान्छ खान्न लेतो। अरे खान्न लेतो।
पुग्यो। खाऊ त्यहाँ।
सो साथीहरू, म चाहिँ अघि खानासाना खाएर जुठाभाँडा गरेर घाँस पानी गरेर एकछिन रेस्ट मात्र के गर्न गएको थिएँ, फेरि खाजा बनाउनु बेला भयो। अनि खाजा चाहिँ कसलाई बनाएको भन्दाखेरि चाहिँ हाम्रो त्यहाँनिर भर्याङ थियो नि त, त्यो धन्सारमा चढ्ने भर्याङ अस्ति भत्केको थियो कि, अनि त्यो भर्याङ बनाउनलाई खेताला हुनुहुन्थ्यो क्या दुईजना। अनि उहाँहरूलाई चाहिँ खाजा बनाउन भनेर त्यही 10-15 मिनट जति एकछिन पल्टाएको थिएँ, फेरि खाजा बनाइदिएर खाजा खानिदिएर अहिले चाहिँ म यता लागिसकेँ मम्मी बाबाको घरतिर। यहाँनिर बाल्टी बोकेर कुँडो लिन जाँदैछु उता मम्मी बाबा भाटामा। अनि अघि चाहिँ मैले खानासाना खाएर रायो काटेर सुकाउँछु भन्थेँ नि त। अनि रायो चाहिँ आज काटिनँ, कस्तो टाउको दुखेको क्या। अस्ति उता डुम्रे गएर आएदेखिको कस्तो सन्चो लागिराखेको छैन कि, टाउको दुखेर ज्यान दुखेर कस्तो भए। अनि अघि पनि बिहानभरि त्यसरी अब धेरै काम नगर्ने गरेको थिएन नि त, त्यसरी बिहानैभरि गरेर त काम गरेको थिएन। अनि आज पनि अलिक ढिलै भए भएर चाहिँ कस्तो टाउको दुख्यो नि, आँखा रसाउने कस्तो भयो क्या, अनि सन्चो नला नला जस्तो भयो। त्यही भएर चाहिँ त्यो रायो काटेर सुकाइनँ, यताउति केही गरिनँ, कस्तो अल्यास भए ज्यान दुखेर। अनि अहिले चाहिँ म जाँदैछु मम्मी भाटामा। अनि त्यही हो, मेरो चाहिँ भिडियो यही होला, यति नै होला। अहिले चाहिँ 4:30 भइसक्यो कि। अब मम्मी भाटा गएर आउँदा यताउति गर्दा खानासाना बनाउनु बेला हुन्छ, खानासाना बनाएर भिडियो एडिट गरेर हाल्नुपर्छ नि त। सो त्यही भएर मेरो आजको भिडियो चाहिँ यति नै। हजुरलाई चाहिँ के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि यति भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।